Good morning, people. Day 3 vlog, trek to Phoksundo. आज चाहिँ हामी, ए, हिजो चाहिँ हामी रेन्ची बसेको थियौँ होइन। This is Renchi for you होइन। We stayed at पाहुना भान्साघर। यहाँ चाहिँ अट्याच बाथरुम, टोइलेट बाथरुम दुइटा थियो र हामी चाहिँ माथितिर बसेको थियौँ हिजो, देखिसक्नु। So you can see the nice view from here. बाबा, चिसो चिसो भइरहेछ, अलि रुगा पनि लाग्यो होइन। सो this is kitchen, यहाँ डाइनिङहरू छ होइन। अनि आज चाहिँ हाम्रो ट्रेक चाहिँ फोक्सुन्डो 10 किलोमिटर छ होइन, तर स्टिफ हिल, उकालो छ अरे। So we gonna trek as soon as possible होइन। अब खाजा खाएर चाहिँ हामी ट्रेक स्टार्ट गर्छौँ। Only 10 kilometer, steep hill होइन, उकालो उकालो जानुपर्छ। सो हामी चाहिँ बिस्तारै लाग्छ, बिस्तारै गए पनि 5 आवर्स लाग्छ भन्नुभएको छ यहाँको मान्छेले। Let's see how long does it take होइन। सो म चाहिँ फ्रेस भएर अब चाहिँ चिया चिया खानु पऱ्यो। है त गाइस, सी you. गाइस, हाम्रो चाहिँ यहाँ ब्रेकफास्टको फर्स्ट सेसन, यहाँ सुप आइसकेको छ। लिनु के अब रोटीहरू, सुप हो कि तरकारी हो?
तरकारी।
ए, सरी, सुप भनेको तरकारी रहेछ। अब हाम्रो चाहिँ टक्क रोटी आउँछ।
रोटी पनि आयो।
अनि चाहिँ अब यहाँ रोटी र तरकारी ब्रेकफास्ट गरेर, सो हामी चाहिँ ब्रेकफास्ट गर्ने बित्तिकै मासतिर लाग्छौँ है त। ल गाइस, ल हाम्रो भाउजू, ल खाइदिए ल। ल, let's go guys, we are ready Phoksundo जानको लागि। आज रेन्ची टु फोक्सुन्डो 10 किलोमिटर छ होइन? 10 किलोमिटर आज हाम्रो चाहिँ। जस अब 10 किलोमिटर हिजोको भन्दा आधी जति बाटो छ होइन। अनि त्यसपछि तर उकालो छ। अनि हामी let's see बिस्तारै जान्छौँ होइन। अनि you can see the weather, weather पनि बवालै छ। अनि you can see the mountains, माथितिर चिसो भएर होला होइन। We stayed at के अरे यहाँ होटल पाहुना घर एन्ड लजमा बसेको थियौँ होइन हिजो हामी। अनि यहाँ चाहिँ डाइनिङहरू थियो। सो अब हामी एकछिनमा यता यताबाट लाग्दै जान्छौँ होइन। आज फोक्सुन्डो पुग्छौँ अनि उतै बस्छौँ। ल, सी you guys एकछिनमा है त। ल ल, अल सेट। हामीले चाहिँ started our trek from भान्साघर। ल, म चाहिँ यता लास्टमा छु होइन। अब चाहिँ हाम्रो उकालै उकालो हिँड्नुपर्छ। ढिलो भने 5 घन्टा भन्नुभएको छ। Let's see कति आवरमा पुगिन्छ है त। ल, सी you guys. ल ल, हाम्रो चाहिँ ट्रेक स्टार्ट भइसकेको छ है फोक्सुन्डो। ल यो ल, डेढ सेकेन्ड, डेढ सेकेन्ड, किर किर किर। ल, हामी लाइनसँग बिस्तारै जान्छौँ होइन। अब बाटोमा हिँड्छ, उकालोमा बिस्तारै हिँड्नुपर्छ, अब उकालो छ अरे। सो गाइज, सी you एकछिनमा त है त गाइज।
मलाई चाहिँ किन किन होइन, औ त्यो हो जस्तो लागेको बाटो।
हुन्छ।
माका ल है, हामी चाहिँ लगभग 2-3 किलोमिटर जति आइपुग्यो होला। सो अहिले चाहिँ बाटो कुनै उकालो, कुनै सम्म, कुनै ओह्रालो त अब छैन खासै होइन। जे होस् अब चाहिँ धेरै उकालो छ भन्ने थाहा पाइरहेको थिएँ। अब चाहिँ उकालो पर्छ होइन, उकालोमा बिस्तारै जानुपर्छ। अहिले सम्ममा म थोरै अगाडि आएको छु, यहाँ पछाडि आउनुभएको छ दाजुहरू होइन। सो अब लन्च चाहिँ मेबी हामी चाहिँ रिग्मो गएर गरिन्छ कि लन्च या समथिङ एल्स। अनि आज चाहिँ से फोक्सुन्डो पुगेर हामी चाहिँ से फोक्सुन्डो नै स्टे गरिन्छ आजलाई। अनि मस्त जे होस् अलिक छिटो गयो भने, छिटो पुग्यो भने अनि त्यहाँ लेकमा टक्क बसेर होइन भ्यू हेर्दै होइन, ट्याक्क भ्यू हेर्दै इन्जोय गर्दै बस्नुपर्छ भनेर। सो हामी बिहान सिक्स ए होइन 7:45मा चाहिँ हामी हिँडिसकेको थियौँ। सो अहिले लगभग 1.5 आवर भइसक्यो होइन हिँडेको। सो अहिलेसम्म त बाटो त सजिलै छ होइन। Let's see अब माथि गएर उकालो छ अरे होइन, उकालोमा चाहिँ सो बिस्तारै हिँड्नुपर्छ। Till now we all fine होइन। अनि अलि रुगा रुगा लगाएर नाक पनि दुखिरहेको छ। हिजोको बसाइ पनि राम्रै भयो, जे होस् पाहुना भान्सा घरमा मिठो खाना, मिठो लन्च, ए मिठो ब्रेकफास्ट, सरी लन्च रे। अनि यहाँ चाहिँ हामी कुन ठाउँमा आइपुग्यो, यहाँ चाहिँ अब बासहरू रहेछ होइन। Let's see कुन ठाउँमा यो होइन। अब चाहिँ बिस्तारै एल्टिट्युड पनि बढ्दैछ नि त, त्यही भएर थोरै अब एल्टिट्युडमा त्यस्तो उस छैन हिँड्ने बानी होइन। सो त्यही पनि बिस्तारै हिँडिरहेको छौँ बिस्तारै। अनि त्यो सास फेर्न पनि अलि त्यस्तो गाह्रो त भएको छैन, यो सब नराम्रो चिजको कमाल हो। त्यही भएर मस्त welcome to Trekkers Inn Hotel रे, WiFi network and horse riding available रे। हर्स राइडिङ पनि पाउँदो रहेछ, यहाँ लेखिरहेछ बोर्डमा। 1 मिनट लाग्दो रहेछ ट्रेकर्स इन होटलमा पुग्नुलाई है। अनि यहाँ घोडाको सवारी पनि पाउँछ रे। सो यहाँदेखि फोक्सुन्डो पनि घोडामा जान्छ होला कि मान्छे होइन, त्यो नसक्ने चाहिँ जस त्यसलाई रेन्ट गरेर, घोडालाई रेन्ट गरेर जान सक्छ। सो सी गाइज, अब हाम्रो मेबी लन्च या समथिङ एल्स लाइट नास्ता भयो भने त्यहाँ भेटौँला है त गाइज। ल अहिलेलाई चाहिँ सी यू है त गाइज। ल मजा आयो यार, लगभग 7-8 डेजको ट्रेकिङ। ल गाइज सी यू। ल यहाँ चाहिँ तातो तातो जेरी पाइँदो रहेछ, जेरी समोसा होइन। अनि यहाँ सो यहाँ लाइट फुड हानिदिउँ है त।
शरद राजा, हामी कति किलोमिटर 4 आयौँ?
जलेबी र समोसा। आहा, खाइजाऊ ए बड्डा, जेरी समोसा खाइजाऊ।
के रे के बट्टाहरू
ल अशोक बड्डा हो क्या होइन र।
आउने?
ल अब चाहिँ हामी यहाँ फेरि समोसा हानिदिनु पऱ्यो यार।
राम्रो रहेछ बस्ने ठाउँ।
हाम्रो सानो ब्रेकफास्ट भयो है त, यहाँ सानोतिनो ब्रेकफास्ट भयो त।
दामी ब्रेकफास्ट भयो। अनएक्सपेक्टेड यस्तो ठाउँमा समोसा र जेरी।
जेरी जेरी समोसा होइन, जस यत्तिकै आइरहेको थिएँ, यहाँ जेरी समोसा पाउँदो रहेछ।
आलु चाहिँ नभएको।
ल अब चाहिँ हामी यस्तो उकालो लाग्नुपर्छ होला मेबी होइन सर। अब उकालो हिँड्ने, उकालोमा चाहिँ अब सिउ अब कता रिग्मोतिर पुगेर भ्लग स्टार्ट गर्नुपर्छ जस्तो लाग्यो मलाई। गाइज हामी चाहिँ अब फेरि झोलुङ्गे पुल कट्यौँ, कटेर हामी त्यो डाँडा अब उकालो उकालो चढ्नुपर्छ। सो यता यता स्कुल्सहरू छ होइन, स्कुल्सहरू छ। अनि यताबाट फोक्सुन्डो जानुपर्छ, जाने बाटो यता यो झोलुङ कट्नु पर्दो रहेछ। सो त्यहाँ हुन त अगाडि साइनबोर्ड छ, त्यहाँ टु वे छ। एउटा चाहिँ अर्को ठाउँमा भालीमा पुग्दो रहेछ भने यता फोक्सुन्डो जाने बाटो है। ल गाइस, अब चाहिँ घाम पनि लाग्यो, गर्मी पनि लाग्यो, म्याम उकालोमा पनि पर्यो यार। गर्मी पनि लाग्ने, उकालोमा पनि पर्ने। अनि यहाँ हाम्रो गाइजहरू दाजु भाउजू अनि अशोक, हामी चाहिँ म पछाडि छु। So we had a photo session होइन पहिला पुल स्टार्टिङमा। अहिले चाहिँ ल हाम्रो ब्रेकफास्ट पनि भयो होइन, ब्रेकफास्ट होइन सानो ब्रेकफास्ट जस्तै भयो, समोसा जेरी। अनि चाहिँ सो सी अब रिग्मोमा गएर भेटौँला है त गाइज। ल सो गाइज, हामी चाहिँ यहाँ उकालो चढेर चाहिँ आइपुग्यौँ होइन। अबको केही बेरमा हामी फोक्सुन्डो पुगिन्छ। सो you can C अहिले चाहिँ थोरै स्नो परिरहेछ है, अहिले चाहिँ बिसायो, अघि चाहिँ परिरहेको थियो। सो गाइज हामी चाहिँ होइन स्नो पऱ्यो है, अब हाम्रो बिस्तारै स्नोको फिल भइरहेछ होइन। ल गाइज, अहिले चाहिँ हामी
ओ भ्लगमा आइयो है ल।
अब अहिले स्नो आज स्नोको सम्भावना पनि छैन, यसो फिल पनि गरियो होइन स्नोको, अनि टाइम ल्याप्समा फिल गरियो होइन। सो त्यहाँ हामीले थोरै खाजा खायौँ। चिसो त चिसो छ आम्बो, म कति कालो देखिएछु यार, कालै छु तर अझै कालो देखिरहेको छु होइन म।
यस्तो हावा लागिरहेछ। ओहो my God. म चाहिँ अलि कालै हो के अरे, तर गोरो देखिरहेको।
गोरो हिउँको पानीले होला नि त। अनि पछाडि यस्तो बवाल बवाल सिनहरू छ होइन। अघि चाहिँ मैले टाइम ल्याप्समा हिमाल्सहरू देखाएको थिएँ होइन। Let's see अबको विदिन हामी कति विदिन 45 मिनट्समा पुग्छौँ होला मेबी होइन। अनि you can C ब्याकग्राउन्डमा चट्ट पछाडि है, सी the view. ल अब फोक्सुन्डो पुगेर त्यहाँ भ्लग स्टार्ट गर्नुपर्छ अहिले। अनि एकदम लास्ट अप्ठ्यारो बाटो पनि थियो, त्यहाँ मलाई भ्लग गर्नु मन थियो, तर लास्ट अप्ठ्यारो के तल हेर्दै भेजा साइकोवाला झर्ना थियो। अनि जस त्यहाँ बाटो चाहिँ अहिले उस गरिसकेँ मैले। ल ल हिउँ परेर है यस्तो ढाके छ अहिले चाहिँ जस होइन। अहिले चाहिँ पर्न पर्न आँटिरहेको छ, पानी पनि पर्छ जस्तो छ। अनि यसलाई चाहिँ यो झर्ना कटेसी बाटो चाहिँ जे सजिलो रहेछ अहिलेलाई चाहिँ। झर्नातिर लास्ट गाह्रो भनेको त्यहीँ रहेछ बाटो। अनि उकालो त्यस्तो उकालो नि छैन, जस बाटो ठिकै लाग्यो मलाई। यो असार होइन, जेठमा कोरी र कपुचे जाँदाको स्टिप हिलभन्दा त यो लङ रुट भए पनि त्यस्तो उकालो रहन्छ क्या। सो अब केही बेरमा हामी भ्लग स्टार्ट गर्छौँ फेरि है।
If your wings are broken, please take mine so yours can open too.
So guys, हामी चाहिँ थोरै रेस्ट गरिरहेको छौँ होइन। अबको विदिन 1 किलोमिटर चाहिँ फोक्सुन्डो पुगिन्छ हामी। अब धेरै छैन यहाँदेखि। सो बिस्तारै गइरहेको छौँ हामी स्लो पेसमा। सो हामी देख्न सक्नुहुन्छ त्यहाँ हाम्रो अशोक is there होइन, शरद दाजु, भाउजू, पूजा भाउजू, परिदाजी र राधा भाउजू अनि म, हामी छजना भएर जे होस् हाम्रो लङ ट्रेक भयो यो, लङ रुट।
ठ्याक्क पुल पर्छ,
अब चिसो चिसो लागिरहेको छ यार।
पर जाने हो क्या, त्यहाँनिर चाहिँ त्यो निकुञ्ज बस्ने होटल त्यहाँ हो क्या।
गाइज, स्नो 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 परिरह्यो होइन, जे होस् स्नो पनि परिरह्यो। हामी आउँदा लाइट स्नो पऱ्यो है। ल,
काठमाडौँभन्दा कम चाहिँ हो।
हामी चाहिँ जे होस् एन्ट्री पोइन्टतिर आइसक्यो होला। सो ठ्याक्क हामी आउने, स्नो पनि पर्ने, what a lovely weather. तर चिसोले माऱ्यो कि केही लगाएको छैन, हाफ प्यान्ट लगाएर आइदिएको। ल, यो चाहिँ एन्ट्री पोइन्ट हो जस्तो लाग्यो। चट्ट लगाएर एन्ट्री हानिदिउँ है त। सो एन्ट्री रिग्मो भिलेज आइपुग्यो हामी है। अब Rigmo village, one village in Dolpa होइन। We entered Rigmo village. यहाँदेखि अब फोक्सुन्डो धेरै टाढा पनि छैन। सो रिग्मो भिलेज आइयो। आज चाहिँ हाम्रो रिग्मो फोक्सुन्डो नै बास हुन्छ। सो अहिले लाइट स्नो परिरहेछ, you can C होइन, चिसो पनि भयो। अनि you can C माथि स्नोले ढाकिरहेछ है मजाले, उता यो त नि ढाक्दैछ। Let's find something, some place like hotels होइन, गएर अनि एकछिन तातो हुनु पऱ्यो क्या है त गाइज। ल, सी यु. अहिले रिग्मो भिलेजमा आइपुग्यो हामी। Guys, finally we are in Rigmo village होइन। स्नो परिरहेछ, जस्ट you can C उताबाट स्नो परिरहेछ होइन। यहाँ चाहिँ हाम्रो रिग्मो भिलेज, हाम्रो ट्रेक लगभग आज 10K पुगिसक्यो हामी, 10K को ट्रेक भइसक्यो होइन। अब let's see होइन, अब हामी यहाँ चिया सिया खाइन्छ कि अब यहाँ केही होटलहरू खोल्यो भने चिसो पनि भयो। You can C उताबाट स्नो परिरहेछ। ल, रिग्मो भिलेज है, मामपाका यता। ल, सी गाइज एकछिनमा। गाइज, you can हजुरले देख्न सक्नुहुन्छ श्री गोविन्द आधारभूत विद्यालय स्थापित 2018, श्री फोक्सुन्डो गाविस 8 रिग्मा डोल्पा। यो कति पुरानो विद्यालय होला चाहिँ नि होइन। यहाँ चाहिँ रेनोभेसन चल्दै होला मेबी, अहिले चाहिँ छुट्टी होला होइन। यो चाहिँ स्कुल रहेछ, आधारभूत गोविन्द आधारभूत विद्यालय। ल, हामी चाहिँ रिग्मा भिलेजमा आइपुग्यो त। चिसो चिसो हावा लाग्यो यार। सो हामी चाहिँ अब विदिन कति टाइम लाग्छ होला फोक्सुन्डो पुग्न, यहाँदेखि धेरै छैन भन्नुभएको थियो। गाउँ चाहिँ खाली खाली रहेछ यार, यो गाउँ यता चाहिँ बस्ती चाहिँ यता छ होला। सो उता खाली खाली देखेको होला। चिसोले मार्यो यार गाइज, चिसोले मार्यो। शेर्पा होटल लज। सो यहाँ नजिकै देख्न सक्नुहुन्छ हिम दृश्य। ल अब 5 मिनट। ल हामी चाहिँ यो रिङ्मो भिलेजमा एक्सप्लोर गर्दैछौँ। Let's explore होइन। पुरानो पुरानो घरहरू जस पुरानो कोही रेनोभेट गरेर यस्तो भइरहेछ। जस यिनीहरू चाहिँ पुरानो होला नि त होइन। अनि सो हामी चाहिँ एक्सप्लोर गर्दैछौँ रिङ्मो भिलेज 8 डोल्पा। ल चाहिँ पुरानो पुरानो मन्दिर हो कि के जस्तो है यो गाइजहरू। चिसो भयो कि, चिसोले गर्दा भ्लग गर्न नि कस्तो गाह्रो भयो। याक चौरी बसिरहेको रहेछ है। याक सिङ चाहिँ मिठो रहेछ है गाइज होइन। चौरीको यो एउटा मात्र रहेछ, हान्छ कि नै होला बर्बाद पर्ला है। स्नो अब पर्दैछ, बिस्तारै पर्दैछ, स्नो पनि पर्दैछ। जस यो वर्षको लास्ट ट्रेकिङ हुने भयो। पहिला पनि ट्रेकिङ गयो यही वर्षमा, अनि यो वर्षको पनि लास्ट ट्रेकिङ है। अब विदिन 1 इयर दुई ठाउँ ट्रेकिङ गइयो है। ल पुरा यहाँ गोठ। ल you can C. अब चाहिँ हामी नजिकै आइसक्यो होइन श्री फोक्सुन्डोको। यो रिङ्मो भिलेज एक्सप्लोर गर्दै हामी चाहिँ माथिल्लो बाटो आयो। घाम पनि लाग्यो यार गाइजहरू होइन, घाम पनि लाग्यो, स्नो पनि परिरहेको छ यार अचम्म। जाडोले मार्यो त, मार्यो त मार्यो, चिसोले मार्यो। कस्तो मिठो फुलेको। ल यो चाहिँ भ्यू है रिङ्मो भिलेज चट्ट लाएर। ल है ल बिस्तारै जाउँ, हामी पुग्न आँट्यो। आज जाडोले मार्ने भयो गाइज। What a mesmerizing view होइन। सर 360 हान्दिएको। गाइज फाइनली फोक्सुन्डोको भ्यू देख्न सक्नुहुन्छ होइन। यहाँ हामी आइपुगेछौँ यार। यही त होला नि फोक्सुन्डो होइन। च्याट्ट लाएर ल Phoksundo lake, we are in Phoksundo lake है त। So what a mesmerizing view. अब यो क्यामेराले चाहिँ ड्रोनहरू भए पो मिठरी उडाउन मिल्ने होइन। अब यसरी चाहिँ देखाउँदैछु कसरी हुन्छ। So this is Phoksundo, save Phoksundo for you. ल है त। ओ यस, यो कलर पनि कस्तो के कलर हो यो, डिप डार्क ब्लू कलर छ त होइन। फोक्सुन्डो लेक फाइनली हामी चाहिँ आइपुग्यो चाहिँ फोक्सुन्डो नेसनल पार्क। यो चाहिँ फोक्सुन्डो लेक भयो होइन। फोक्सुन्डो ताल 3639 मिटर। ल अब चाहिँ आइपुग्यो हामी। अब चिल हाल्नुपर्छ त्यस तालको छेउछेउमा गएर, जहाँ सजिलो हुन्छ बस्नलाई होइन, चिल गर्नलाई, त्यहाँ चाहिँ हामी बस्नुपर्छ। Let's see के हुन्छ। अब यताहरू होटेल छ जस्तो त लाग्दैन, उता पछाडि सड्डे जस्तो लाग्यो होइन। गाइस, ल अब उतै पुगौँ न। Yes, finally we are in safe Phoksundo lake.
हामी बिस्तारै भर्खर आइपुग्दैछ।
ल, this is safe Phoksundo for you. Sir र त्यो नजिक नजिक गएर चाहिँ बस्नुपर्छ अहिलेको लागि चाहिँ होइन। ठ्याक्कै यहाँ बस्ने ठाउँ पनि मिठो रहेछ। ठ्याक्कै यता होटल होइन नि, you can C होइन, यहाँ चाहिँ बस्ने ठाउँ टी टेबलहरू रहेछ। ल गाइस, सी एकछिनमा।
खोज्दैछौँ बाजे, खोज्दैछौँ बस्ने ठाउँ।
बस्ने ठाउँ खोज्दैछौँ बाजे। ल
हो, त्यहीँ जाने लागेको बाजे हामी। हजुर।
कस्तो मिठो स्नो परिदियो। हिउँ पऱ्यो है। जस हामी लक्की नै रहेछौँ यार, यो सिजनमा पनि हिउँ पऱ्यो होइन। हामी चाहिँ होटल हेरिरहेको छौँ, एउटा हेऱ्यो, अब यो हिमालयन होटल चेक गर्छौँ कस्तो छ। राम्रो भयो भने हामी मेबी यहाँ नत्र अर्को ठाउँमा बसिन्छ है त। गाइजलाई सी एकछिनमा। गाइस, यहाँदेखि what a mesmerizing view भइरहेछ। स्नो पनि लाइट स्नो परिरहेछ होइन। सो we are lucky भन्नुपर्छ लिटल बिट।
जाडो चाहिँ भयो क्या अहिले है।
चिसो चाहिँ भयो, तातो चिया खानु पऱ्यो। अब हामी चाहिँ होटल हिमालयनमा बस्यौँ होइन। सो यहाँको रुम चाहिँ नो स्मोकिङ रहेछ नि त फेरि। आम्बो गाह्रो छ नि। एक घन्टा बेड अनि रुम चाहिँ what Koji रहेछ। अरूको रुम हेरौँ।
तातो पानी चाहिँ यहीँ ल्याइदिनु।
यता चाहिँ हाम्रो डाइनिङ रहेछ होइन।
डाइनिङ यही हो कि तल हो?
वाउ,
डाइनिङ त तल हो।
ए
होइन, यहाँ बस्ने हो क्या।
एकछिन यहाँ बस्नुहोस्,
हुन्छ हुन्छ, भ्यू राम्रो देखिने रहेछ।
दाइ, दाइ फर्स्टमा
एकछिन यहाँ बस्नुहोस्,
यहाँदेखि यस्तरी
यस्तो गरौँ, तातो पानी चाहिँ यहीँ ल्याइदिनु,
म यहाँ लाउँछु,
जाल खोलेर
चक्कु दिनु हामीलाई सबैलाई।
म यो
अनि एउटा के हो, मेन कुरा चाहिँ चिसो हुन्छ, ज्याकेट चेन्ज गरिहाल्नु सबजनाले
हाम्रो जाल यस्तरी खोल्ने अनि चट्ट हामी यता यो होटलमा बस्यौँ हामी।
हल्का तिमीहरूलाई यो दुखे जस्तो होला, केही फरक पर्दैन है।
ल अहिले चाहिँ वेदर खुल्ला जस्तो छ है गाइज। ल सिजेक्समा।
बनाइदिएला त्यस्तै गाह्रो यहाँ त पनि होला नि हस्पिटल जस्तो आम्चीको छैन।
एम्टी छैन। हस्पिटलको त्यो अहिले स्टाफहरू आइछैन, पुगेको छैन।
ए छैन।
So this is kitchen of Himalayan
गाउँपालिकाको कि वडा?
दाइ वाटर दिनु न।
hotel होइन। बवाल छ यार किचन पनि।
काम गरेको छैन।
सो
नै कन गरौँ, काम गऱ्यो भने गरौँला।
क्या वार्म छ एन्ड त्यो चाहिँ
निमा लामा हो,
यो चाहिँ यस्तो बवाल रहेछ यार यो पकाउने ठाउँ पनि है,
कुन रेन्ज त रहेछ।
बवाल लाग्यो।
हिजोदेखि तलैदेखि बिग्रेछ क्या, तल नि रेन्जीमा पनि चलाएको थिएन।
एउटै हो।
गाइस हाम्रो चाहिँ खाना आइसकेको छ यहाँ।
चलाउँछ र के अरे नेक्स्ट
छैन।
सरी, लोकल आलु अचार होइन, प्याज अनि मुला राइस।
खान बन्द
अब दाल आउनु बाँकी छ, चट्ट लगाएर त्यहाँ दाल हाल्दै हुनुहुन्छ।
खाना त हातले खानु पर्दो रहेछ फेरि।
तातो खाने
खाना
हाम्रो दाल पनि आयो यता। चट्ट दाल चाहिँ आज दह्रो खाइदिन्छु मैले,
अर्को स्पेसल चाहिँ आज हाम्रो
पहिला दालै खाइदिन्छु होइन मैले, चिसो भयो क्या।
केमा अचारमा
योभन्दा पहिला दाल पिउँ, त्यसपछि यता
अलिकति उता गएपछि अलिक
ल खाएँ ल भन्नु त यसो।
अलिकति उता जान्छस्। मेरो यहाँ अब कस्तो अप्ठ्यारो भयो कि
ल खाएँ ल।
ए खस्यो त्यसो
एकचोटि गर्नु, एकचोटि गरौँ।
मिठो छ चामल लोकल परेछ हो यहाँ। के हो लोकल त के यहाँ
लोकल यहाँ चामल त हुँदैन अब।
दाल चाहिँ मिठो भयो है।
लोकल भन्ने मिठो
ल गाइज एकछिनमा त। ल गाइस, यहाँ चाहिँ यस्तो मिठो हिउँ परेछ है। अहिले चाहिँ बबाल हिउँ परेछ है, यस्तो मिठो पऱ्यो यार यो। ल अशोकको यहाँ मोडल सो हुँदैछ है। ल है त, ल मोडलिङ हुँदैछ यहाँ अशोक अमृत साईको मास्टरको मास्टर बाबा। ल यस्तो मिठो पऱ्यो यार। You can see the view है। हामी चाहिँ हिमालयन होटल एन्ड लजमा बसेको है। बबाल रहेछ यहाँको किचन, बबाल क्या, खाना पनि जस मिठो, लोकल्ली प्रिपेयर्ड लोकल्ली फुड। आथु ओए जोस, के को जोस हो, के को जोस हो अमृतसर, जोसै छुट्टेको त। ओए आमा पिस कस्तो हान्दैछ यार, आमा जाडो भयो, जानुपर्छ। सो यहाँदेखि देख्नुहुन्छ सक्नुहुन्छ। ल त गाइज, अब हामीले खानासाना खाइयो। अब जे सब मौसम सफा भयो भने हामी चाहिँ लेक चाहिँ पुगिन्छ अहिले, फक्सुन्डो पुगिन्छ भन्नाले हेर्न गइन्छ। लेक चाहिँ नजिकै छ नि त, यहाँदेखि 2 मिनट्स होइन जस्तो लाग्छ। टक्क त्यता गएर बस्नुपर्छ है त। ल see guys. So guys finally हामी चाहिँ से फक्सुन्डो टालमा आइपुग्यो है त। चट्ट you can see the colors होइन, छेउछेउमा अलि फरक कलर छ, अलि उता अलि अर्को कलर छ होइन। सो हामी चाहिँ जस नजिकै जाऊँ न, उतापट्टि बस्ने ठाउँ रहेछ। सो त्यहाँ पुगौँ, त्यहाँ बसौँ भनेर अनि उता बसेको। This is Shey Phoksundo for you होइन। ट्याक्क यसको पुरै भ्यू हेर्न छ भने जस 2 घन्टा चाहिँ यसरी त्यो ट्रायलदेखि माथि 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 गएर भ्यू पोइन्ट छ अरे, त्यहाँ चाहिँ वाइ देखिन्छ क्या, वाइ सेपमा से फक्सुन्डो देखिन्छ। तर सकिँदैन हिँड्न, अति नै हिँड्नु पर्दो रहेछ यार। बट यो सिजन न सिजन त होइन, यसको मेन सिजन चाहिँ दसैँ तिहारको बिचमा रहेछ, the spring season होइन। अनि अब चाहिँ हामी चाहिँ जस उता पारी गरेर बस्छौँ होला, अनि त्यहाँ गएर हेरौँ है त भ्यू। ल अनि अघि चाहिँ थोरै स्नो परिरहेको थियो, अनि हामी त्यही भएर रुममै बसेको थियौँ। अनि माथि चाहिँ ढाकिसकेको रहेछ, अनि you can C माथि। अनि हामी चाहिँ होटल हिमालयनमा बसेको थियौँ होइन, बस्छौँ आज। अनि लन्च पनि भयो हाम्रो, लन्च भएर जस 4 बज्यो अहिले मेबी। अब हामी 1-2 घन्टा यतै फोटो खिच्ने सेसन, फोटो सेसन यताउता गर्छौँ होइन। ल गाइस सी you, हामी ऊ त्यहाँ बस्नुपर्छ गएर। ल है।
आउनु बिर्स्यो नि।
So we are at Shey Phoksundo lake होइन, can C.
हो के रे, पानी लानु भने होइन
ल
यहाँबाट?
अहिले उस गरौँ ल, मैले नि बिर्सेँ कि।
आशिषले पो सम्झेछ त, सन्चो छुनु पऱ्यो त।
अनि यहाँको कलर चाहिँ जे होस् डिफ्रेन्ट डिफ्रेन्ट कलर छ है होइन।
हरियो।
निलो, हरियो, डार्क ब्लू होइन।
होला यो त। यो सबभन्दा गहिरो यो रारा पछि यो हो कि यो पछि रारा हो?
ल यहाँ चाहिँ हाम्रो थोरै टाइम ल्याप्स हान्नुपर्छ अब कि। ओ उता पनि रहेछ त ठाउँहरू त त्यहाँ होइन।
त्यो आर्मीको रहेछ कि
ए त्यो आर्मीको हो, आर्मी क्याम्प हो।
उहाँ हेर्नु त मन्दिर रहेछ नि।
त्यो आर्मी
ल राधा भाउजू is here, अनि
यी होला नि त।
अँ जानु नि।
यता हाम्रो पूजा भाउजू। अनि कस्तो लाग्यो त फिलिङ्स कति घन्टाको हिँडाएपछि
यी बस्ने ठाउँमा
After 5 hours.
होइन, टोटल गर्दा?
आज मात्रै टोटल 30, लगभग 30 नै भनौँ।
Oh my God.
अब यहाँको पानीले मुख धुनुपर्छ, फ्रेस हुनुपर्छ अब है त। ल थोरै अब
बत्ती
बत्ती
टाइम ल्याप्स हान्नु मात्रै त guys.
बत्ती परियो भन्छ त।
How's the feeling?
How is cool?
How's the जोस?
Cool.
Cool.
एकदम कुल भइरहेको
How's the जोस भनेको कुल हो।
भनेको
ल कुल रे यहाँ भेनाको फेरि। ल एक लट मुख धोइदिउँ है त सर। ल
बस्दिउँ न एकछिन ढुङ्गा।
So guys, this is Shey Phoksundo for you होइन। क्या बवाल देखिँदो रहेछ यार, यो क्यामेरामा त थाहा भएन, जे होस् आफूले फिजिकल्ली अटेन्ड गरेर चाहिँ मजाले यहाँ बस्दा होइन, यहाँको आनन्द नै बेग्लै छ क्या होइन। You can C sir, यहाँको पानीको कलरहरू पनि यसरी जति उता उता गयो change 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 dark blue भइरहेछ, यता ग्रिन होइन। सो अनि यता हाम्रो फोटो सेसनहरू चलिरहेछ दाजु भाउजूको। अनि मैले नि फोटो सेसन गरिसकेँ। सो अघि चाहिँ अघिसम्म क्या माथि मिठो हावा लाउँदो रहेछ, यहाँ चाहिँ गहिरो भएर होला हावा नलागेको बेस्ट। सो अबको केही बेरमा हामी फेरि माथि गएर मजाले माथिको भ्यूबाट होइन टाइम ल्याप्स गर्नेछौँ है त। See you guys.
ए
ल है ल, यहाँ फोटो सेसन या
ए त्यस्तो नगर है, केही हुँदैन, फरक पर्दैन।
ल यहाँ फोटो सेसन हुँदैछ हाम्रो पोजमा।
अरे भयो भयो, मलाई डर लाग्यो तिमीलाई देखेर।
ल अब नेक्स्ट टर्न, अब हजुरको यस्तै सेम पोज, यस्तै सेम पोज।
ऊ यहाँनिर गर्छु नि त मलाई। वा दाजुलाई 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 मान्छे
ल यतै खै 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 सेमै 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 एक पोज हानिदिनु पर्यो त्यस्तै।
ऊ
पूजाको ज्यानमा अनि
ल फेरि अर्को पोज पनि।
त्यो चाहिँ होइन पछाडि जाला है, याद गर्नु है, फेरि झप्लक्कै होला फेरि।
ल ल ल यहाँ पोजमा हाम्रो यहाँ उसो हुँदैछ है।
शरदले बोकेर
ल अन्त एकचोटि ट्राई गरिदिन्छु नि त
त्यहीँ त नगर्छु म त लड्छु हो।
सही ल
होइन कि पहिला ट्राई त
अलि माथि जा त मलाई।
ल ल ल ल अब नेक्स्ट हाम्रो परी दाजुको है।
गर्नु पऱ्यो नि त।
ल परी दाजुको टर्न है। ल
तेरी
जियो रे बाहुबली, यस यस, एउटा खुट्टा कि एउटा खुट्टा होइन।
हुँदैन यार, हुँदैन।
आफैले त हो नि मैले म बोक्दिनँ न।
सो यहाँ हाम्रो टाइटानिक पोजको हुँदैछ है त।
तेरी ढुङ्गा
ब्यालेन्स ब्यालेन्स ब्यालेन्स।
दाजु चाहिँ यहाँबाट देखाइसक्यो फेरि
हाम्रो फोटोग्राफर अमृत साई हुनुहुन्छ। सो अनि यता हाम्रो फोटो सेसन भइसक्यो है त।
नकेला
मास्टर अमृत साई हो कि फेरि, एकै मास्टर हो कि। पोज पनि सिकाउने क्या, आमामा सिङ्गल भएको मान्छेले फेरि मास्टरले सिकाउने क्या।
हो त्यस्तो के।
कहिले खिचौँला भन्नु होला अशोकले नि होइन। ल
अर्को साल त भेनाजुको मम्मी हो कि।
ल अरू अरू फोटो तलको चार्जरमा खिचौँ न आउनु।
एउटा चाहिँ
सो गाइज हामी चाहिँ तल फोटो सेसन भयो, अब फेरि अझ एक लट माथि फोटो सेसन मिठो गर्ने।
ऊ त्यहाँ माथि गर्ने।
सो this is Shey Phoksundo है गाइज।
साँझ चिटिक्क पऱ्यो बिहानै।
अब फेरि एक लट माथि गएर खिच्नुपर्छ यता है त, टी टेबलमा गएर। ल हामी यही हेर्न कति 700-800 किलोमिटर टाढादेखि राइड हिँडेर सब एभ्रिथिङ गाडीमा बाइकमा सबमा आएको हामी हिँड्दै। Oh my god, just to see this Shey Phoksundo lake है, जस मजा आयो। अलि अहिले यहाँ पानी पर्ला जस्तो गऱ्यो क्या, अनि बादलहरू पनि लाख। अब चाहिँ होइन यो चाहिँ एकचोटि माथि जाऊँ, माथि गएर त्यहाँ फोटो खिच्नुपर्छ एउटा राम्रो, किनकि त्यहाँबाट भ्यू आउँछ नि त मिठो। सो एक लट फेरि टाइम ल्याप्स गराएँ त मैले guys. See you time lapse, see you in time lapse.
भयो
यहाँ त अब फोटो खिच्न सकिन्छ जस्तो लाग्यो।
सकिन्छ।
त्यस्तो जाडोमा तल चाहिँ
होइन, सबै नखोल्ने, यति मात्रै।
अँ। ज्याकेटमै खिच्यो नि।
ल सो गाइज, हाम्रो चाहिँ फोटो सेसन पनि भइसक्यो होइन, अनि यहाँ फोटो सेसन गरेर सक्यो। सो अहिले चाहिँ फेरि once again light, very light snow परिरहेको छ होइन। सो अब चाहिँ हामी होटलतर्फ लाग्छौँ। फेरि बिहान मेबी इन मर्निङ होइन, एकलट आएर झर्नुपर्छ। आज अलि वेदर त्यो खुलेन नि त, त्यहाँ खोलेको भए होइन माथिको सबै देखिन्थ्यो नि त सर। र सो let's go होइन। ल ल ल ल, जाम है, जाम पऱ्यो, स्नो पऱ्यो, स्नो। It was good. अँ मेरो ल, अब तातो तातो खानु पऱ्यो गएर, चिया के चिया। भोलि बिहान अथवा अहिले बेलुका यसो एकचोटि सर आउनु पऱ्यो। Let's see weather condition कस्तो हुन्छ होइन। अनि हामी यही हेर्नलाई कति टाढादेखि आयो होइन। सो you can read, स्वदेशी विदेशी पर्यटक तथा स्थानीय बासिन्दाहरूले पालन गर्नुपर्ने नियमहरू पनि यहाँ छ, पढ्न सक्नुहुन्छ होइन। सो अहिले चाहिँ स्नो पऱ्यो। So we are gone back to the hotel. Nice nice यार, मौसम पनि माथि माथि सब त्यो हुस्सुले के उस पारिदिइसक्यो, ढाकिदिइसक्यो यार। सो this is Phoksundo है त गाइज। जस्ट this year दुईवटा ट्रेक भयो हो। Guys, see you until the next video. Stay tuned, stay.
अनि त्यहाँनिर गाह्रो यति स्पेस भएको त्यहाँ अलि मोटो मान्छे आएको त हुत्तिन्छ होला यार तल है। त्यहाँ के मोटो मान्छे आयो भने हुत्तिन्छ होला यार। त्यही भन।
एजम्सनहरू चाहिँ फोकस है।
होइन त अनि।
So guys, we are finally यहाँ हाम्रो यो रेस्ट पोइन्ट भइरहेछ होइन।
लगाइदियो।
यहाँ रेस्ट पोइन्ट किन भन्दा यस्तो हामी बिच बाटोमा यो ढाबा स्टाइलमा होइन टक्क लगाएर यहाँ टेन्ट किन बस्यो भन्दा हाम्रो चाहिँ यता बाइक बिग्रिरहेको त्यहाँ हाम्रो मिस्त्री दाइ आउनुभएको छ।
यसको होइन यो।
सो अब बाइक बन्छ भन्ने सब। ल हाम्रो चाहिँ यहाँ थोरै क्याम्पिङ स्टाइलमा रेस्ट भइरहेको है। ल सो हामी फक्सुन्डोबाट ब्याक हुँदै थियौँ कि होइन, आज फक्सुन्डोबाट ब्याक भएको 2 दिन होइन, सेकेन्ड डे होला, थर्ड डे।
थर्ड।
चढ्दैसम्म गयो।
हिजो पनि बाइक बिग्रेर हामी तल्लो बगर बस्यो होइन। सो आज फेरि आज हिजो अर्को बाइक बिग्रेको थियो अनि आज चाहिँ अर्को बाइक बिग्रेर सो हामी यो ठाउँको नाम त थाहा भएन, यस्तो छ यहाँ।
आज बाइक जङ्गलमा बसेको बालुवा सग्रामभन्दा 1 किलोमिटर माथि।
बालुवा सङ्ग्रामभन्दा 1 किलोमिटर माथि छौँ रे हामी यहाँ, सूत्र अनुसार थाहा पाएको मैले होइन। सो अहिले हाम्रो खानापिनाको लागि खाजा टन्नै खाएर हिँड्नेछ। अहिले चाहिँ हामीले यहाँ स्प्राइटको बोतल देख्न सक्नुहुन्छ, स्प्राइट पनि खाएर हामीले डरके आगे जित होइन। यो अलि अर्कै भयो, त्यो त माउन्टेन ड्यू हुन्थ्यो कि यो त स्प्राइट खाइयो हामीले फेरि, त्यही भएर नि होला कि। सो अब यहाँ मिस्त्री दाइ आउँदै हुनुहुन्छ, हामीले पर्खिरहेको छौँ, छिटोभन्दा छिटो आएर हाम्रो बाइक बनाइदिनु होला। यहाँ यो बाइक TVS 200। अब हामीले अब मिस्त्री दाइ आउँदासम्म केही बेरको लागि हामी यो आर्मीको भन्दा खतरनाक टेन्ट
व्यवस्था गरेको
व्यवस्थापन भएको छ होइन। सो त्यसको आर लिँदै शीतल लिँदै हामी अरूले सनबाथ, हामीले यो नेपालमा सनबाथ लिएको कि अरूले बिच साइडमा लिन्छ, हामीले रोड साइडमा लिएको होइन सनबाथ चाहिँ। यो रोड हो होइन, अरूले बिच साइडमा लिन्छ, हामीले चाहिँ रोड साइडमा यसो थोरै सानो सनबाथ लिइदिएको।
काँडाको तल
सो एकछिनमा भेटौँला है त।
काँडाको मसाज पनि।
ल यो नेचुरल थेरापी पनि हो कि ढाडतिर, यो लङ ड्राइभ भयो नि त, त्यही भएर यसो नेचुरल थेरापी गरिदिएको नि त। ल सी गाइज, हामी मिस्त्री दाइ आएपछि देखाउँछ होइन। हाम्रो त्यहाँ बाइकको क्लच प्लेट गरेछ, सो चेन्ज गर्नुपर्ने भएछ। Let's see कति टाइममा आउनुहुन्छ। हाम्रो अशोक भेनाजु कमान्डिङ मिस्त्रीलाई लिन जानुभएको छ। अब आउँदो 5 मिनटमा आउनुहुन्छ भन्ने मलाई एकदम आशा लागिरहेको छ।
मिस्त्री भनेको छु, हेड मिस्त्री लिएर गइसकेको छ।
हस्। सो गाइज, हाम्रो चाहिँ फेरि प्योर ओरिजिनल क्याम्प टेन्ट बनिरहेछ होइन।
एकजना मान्छे पैसा है भने
सो
त्यही त नि, के को
यहाँ चाहिँ हाम्रो नयाँ टेन्ट फेरि नयाँ स्पटमा
काम नगर्ने हो भने हामीले काम गर्छौँ।
ऊ त्यहाँबाट सरेर यहाँ आयो कि हामी। अब हाम्रो केही बेरमा मिस्त्री दाइ आउँदै हुनुहुन्छ।
गाडी तल
सो हाम्रो यो बाइक बिग्रेको हो, यसको क्लच प्लेट गरेछ। पहिला त्यो बाइक बिग्रेको थियो, त्यो टायर चेन्ज भयो त्यसको होइन, त्यसको टायर नयाँ टायर चेन्ज हानेको। अनि त्यसको केही बेरमा फेरि यो क्लच प्लेट गएछ।
त्यता यता
अनि फेरि बाइक त एउटा अझै एउटा छ यसको पालो होइन। अब let's see यसले कहाँसम्म पुऱ्याउँछ है त।
गरे हो।
ल अब चाहिँ हामी यहाँ मिस्त्री दाइ आएपछि फेरि यहाँ बाइक बनाएको देखाउने छु त। हाम्रो मास्टरले फेरि होइन मिस्त्री मास्टर लिएर आउनुभएको छैन। अब let's see, यहाँ चाहिँ हाम्रो यो बन्छ कि नै यता बाइक बन्नुपर्छ अबको केही 5 सेकेन्ड 5 मिनटमा।
क्लच प्लेट गरेपछि फेरि
यहाँ मिस्त्री दाइको बाइक बिग्रिला है फेरि, हाम्रो बनाउने उता बिग्रिला फेरि। ल यो बाइक अब यहाँ चिरफार हुन्छ यता।
मुख धुन मन लाग्यो।
ए पानी सकियो कि पानी ल्याइसला भन्छौँ भनेको हजुरको फोन लागेन क्या है, बिर्सेर।
खोलिएपछि पानी
ए हुन्छ, घर पुगेर मस्त गर्ने हो नि।
र हामीले
विजय पूजा के अरे वीरेन्द्र नगर चाहिँ राति नै पुग्यो जस्तो।
क्लच प्लेट बनाउनु पर्ने भएको छ। सो अब यहाँ क्लच प्लेट बनेर हामी निस्किन्छौँ यहाँबाट Surkhet, Birendranagar.
नभन्छेन अहिले
Be positive,
positive.
chill out vibes, chill out vibe हो कि फेरि यता पुरा सबै हामी यहाँ हामीले प्र्याङ्क गरेछौँ कि यहाँ क्यामेरा ट्याक लगाएर।
दुईटा ठोकेला।
हजुरको नाम के हो? यस साइमन के हो?
साइमन डङसाई।
साइमन साई हो। अनि खै यता हेर्छ त, ल दर्शन गरिदिन्छु एकचोटि।
मान्छे
मा यता हेर्छ, ल म दर्शन गरिदिन्छु। दर्शन, मेरो नाम साइमन साई भन्छ ल।
साइमन साई।
हामी कहाँ आएको?
म
यहाँ कहाँ हो यहाँ भन्ने?
यो बाइक घुम गयो।
यो बाइक अहिले जाने, यता आइसक्यो ल, आइसक्यो ल, अहिले जाने अहिले। सो गाइज हामी चाहिँ यो बट्टाई कटेज एन्ड चौधरी खाजा घर आएको छौँ होइन। हामी डाइरेक्ट यो उहाँ फक्सुन्डोको ट्रेकदेखि होइन यहाँ ससुराली, दाजुको ससुराली नगई डाइरेक्ट चाहिँ हामी यहाँ छौँ होइन। यहाँ यस्तो बल बबल घुङ्गीको उसहरू पाइन्छ भन्छ। ल सो let's go and हेरौँ है त के के पाउँछ। सो हामी यहाँ भित्र आइसक्यौँ होइन। You can see the sitting स्पेसहरू बबल बबल जस यहाँ बबालै रहेछ। यहाँ बस्ने ठाउँ पनि माथि पनि छ, तर आज चाहिँ हेरौँ है हामी कता बस्छ। गाइज यहाँको स्पेसल सुकुटी हो यो, सुकुटी अनि यहाँ होममेड घोङ्गी होइन।
ढोङ्गी
यहाँको स्पेसलै घोङ्गी होला है।
सबै हो बट्टा।
सबै छ खाइसकेन, बटाइ पनि छ।
हो चाख्दै है हाम्रो अशोक सरले
तिमी के गर्नु?
चाख्नु।
दौडेर
सो अब हामी खाना खान्छौँ होइन।
दौडेर मन लागेको।
यो सेम टाइम ल्याप्स हेर्नु। सो गाइज हाम्रो चाहिँ यहाँ यो बट्टाई चरा पनि आइसकेको छ होइन। यो लास्ट हिट गराउँछु, गराउनु त्यसले होइन, लास्ट हिट गराउँछ यसको अन्डाहरूले पनि। सो यहाँ बट्टाईको फ्राई होइन, भटमास साँधेको। सो त्यसको साइड डिसमा यहाँ भुजा होइन। सो अनि त्यहाँ चटनी अचार छ।
हामी यहाँबाट तान्छ है।
अनि यसलाई टक्क बट्टाई एक लट होइन, एक लट बट्टाई चाख्दिमै कस्तो रहेछ।
सुकुटी भन्छ नि त, सुकुटी भन्छ बट्टाइ।
उताखेरि घोङ्गी खाँदै है। सो हाम्रो घोङ्गी पनि सकिन आँट्यो होइन। टक्क यता घोङ्गी खाँदै भाउजूले, उता बट्टाई, उता घोङ्गी खाँदै भइसकिन्छ होइन। ल त्यहाँ बाबुलाई। सो अशोक सरले पनि अझै घोगी खाँदै हुनुहुन्छ। कस्तो लाग्यो नि अशोक?
बवाल।
बवाल लाग्यो। सुप खाइसकेन, सुप कस्तो बवाल छ। सो अब अझै बँदेल फ्राई पनि आउँदैछ होइन। अहिले चाहिँ यो let's have this बट्टाई होइन, बट्टाई फ्राई यस्तो गर्ने होइन, चट्ट चट्ट।
हजुर।
ल
म त खान्न बाबा।
पिरो पिरो भयो यार, एक्कासी आएर पिरो पिरो खाइदिने होइन, कार्भिङ भयो फुडको, गुड फुडको कार्भिङ भयो कि यहाँ। ल let's eat है त। यहाँको लोकल मोमो है त, मोमो पनि आइसक्यो यहाँ।
बाबु मोमो खाऊ, मोमो आयो, मोमो।
मोमो, बट्टाइ, घुम्जी अनि सुकुटी खाइसक्यो हामीले है।
मेरो मासु खानु मन लाग्छ कि अलि ल्याउँदिनँ अहिले किनिदिन्छु म बाबुलाई।
ल यहाँ मोमो पनि छ हाम्रो। यो अब मोमो हालिदिने कि यहाँको लोकल मोमो है।
मोमो खान्छौ?
यो धेरै धेरै खाएर, धेरै डिफ्रेन्ट चिज खाएर टेस्टै आएन यार, धेरै फरक फरक खाइयो कि।
सबैमा पिरो हालिसक्यो कि तिमीलाई नि पिरो हाल्यो होला।
ठिक छ।
नै मैले भएपछि म दिनमा धेरै खाइँदैन।
ल यहाँको हामीले भेराइटी चाहिँ हामीले चाखेर भ्याइदियौँ यार। सो अब एकछिनमा सिवाय त हाम्रो उस बँदेल पनि आउँदैछ, त्यसपछि है त। ल सो यहाँ हाम्रो बँदेल फ्राई पनि आइसक्यो है त।
त्यो दाजु त्यो
ल यो बँदेल फ्राई
दाजु त्यो गौरवको रेस्टुरेन्ट के रे?
अँ उहाँ बगैँचा जस्तो
होइन के रे दाजु?
ए कौशिक।
कौशिक हो त्यहाँ।
हाम्रो चाहिँ यहाँ यो
त्यहाँ जानु भ्याइन्न कि भनेर अहिले यहीँ मगाइदिएको क्या।
चाहिँ बँदेल फ्राई है, बँदेल फ्राई आयो।
बदिलाइ फ्राई।
ल ल के के टेस्ट हो नि यो त अब एकलट एकलट फर्स्ट थियो कि ल स्टार्ट भयो। यो बँदेल फ्राई आयो त, यो नि चाखिदिउँ एकलट।
के खान्छौ?
बोसो ल मोमो भयो। सो हाम्रो बँदेल फ्राई पनि आयो, बट्टाई, मुगी, मोमो। ल हामी खान्छौँ होइन, खाएपछि सो फेरि हामी ब्याक टु घर जान्छौँ। यति खासै खाना खान्छ कि थाहा भएन है। ल गाइस एकछिनमा हालिदिउँ ब्ल्याक सल्ट हालिदिउँ हालिदिने टेस्ट अनुसार।
कहाँ गयो?
लेमन त वेदर भनेको त
बाबु लडिन्छ।
लेमन त पुग्दैन नि यस्तो।
ल दिन्छु नि त एकछिन।
सो
त्यसमा हालिदिएर त्यसमा डिप गर्दैन मलाई।
त्यही त
सोडा।
सोडा
को त्यो त? फुपूको मोबाइल, फुपूलाई त्यो मोबाइल दिन्छु त।
अर्को स्टाइलले हालिदिनु, अर्को स्टाइलले के गर्नु असो ओए
यो त कसको छ?
यहाँ छ कि फुपूको मोबाइल? ल्याउ त।
ल ल ल ल,
ल
खाने? ए यो खाने रे के?
चिसो होला।
ढुक्क, म मगाइदिन्छु, मगाइदिन्छु। बहिनी
ल रिफ्रेसर भयो, रिफ्रेसर।
कुन खाने? यो खाने कि त्यो खाने? अँ?
फुटमा हाल्ने र
ब्लक्स ऊ हाल्दैन।
दामी। कस्तो छ?
ल रिफ्रेसर।
वाह, रिफ्रेस भयो।
ल यहाँ हाम्रो
जाने हामी बाइकमा बसेर यो खाऊ ल।
रिफ्रेसर खाँदै
मोबाइल।
फ्रेस।
ए हो र।
ल
अँ दबाई गर्न जाने कि फुपूलाई अनि खाऊ न।
ल ल गाइस सी अब एकछिनमा है त। हामी अब यति खाएर घरतिर लाग्छौँ है।
अरू के खाने? अनि
सो फ्रेस हुने, घरतिर गएर अनि
वाइल्ड भोक लागेको छ, गुवाको।
ब्याक।